हाम्रो च्यालेन्ज भनेको हामीले आफैलाई च्यालेन्ज गरिरहेका छौँ। यहाँ जति पनि साथीहरूले कहिलेकाहीँ कार्यविधिमा देखिएका कहीँ जटिलताहरू, त्यसले कानुनी जटिलता ल्याउलान् कि भनेर त्यहाँ भएका ती सल्लाह सुझाव र कतिपय क्षेत्राधिकारभन्दा बाहिर जालान् कि तिनलाई हेरौँ है, तिनको अवस्था के हो भन्ने कुराहरूभन्दा बाहेक यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रै काँधमा भएको हुनाले कार्यान्वयन गर्ने कुरामा हाम्रो प्रतिबद्धता यसको लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले पटक पटक गरिएको यो बैठकमा यिनै निर्णयहरू गर्नका लागि गरिएको हो। मनसुन पूर्व तयारीका लागि गरिएका यी सम्पूर्ण प्रयासहरूले अब कार्यान्वयन तहमा मद्दत गर्न सकेनन् भने त यहाँ कसले फेल हुने हो? हामी फेल हुनु पनि तयार हुनु पर्यो। हामी फेल हुन तयार भयौँ भने अर्कै कुरा हो, नत्र सकिने कुराहरूमा हामीले आफैले प्रतिबद्धता गरेका, आफै सहभागी भएका, आफैले सल्लाह दिएका, आफैले सुझाव दिएका र आफ्नै मातहतबाट भएका प्रयासहरूलाई सार्थक रूप दिनको निमित्त हामीले अब काम गर्न तयार हुनैपर्छ। अहिले यतिखेर चाहिँ जति पनि बैठकहरू भए ती बैठकहरूमा मैले टाइम लाइन नै दिएको थिएँ, यहाँहरूलाई थाहा छँदैछ। टाइम लाइनभित्र यति दिनभित्र यो काम सकौँ, यति दिनभित्र यो काम सकौँ। यसको अर्थ नै के हो भने यसलाई प्रभावकारी बनाउने अर्थमा हो। यसभित्र जस्तो हामीसँग अब अहिले इन्भेन्टरी छ, रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसहरू कहाँ कति छ भन्ने कुरा अब 77वटा जिल्लाको 77वटा फाइल हामीसँग रेडी भएको अवस्थामा छ अहिले। त्यसलाई अहिले हामीले जुन वान स्टप एउटा कमान्ड सेन्टर भनेको छौँ, कमान्ड सेन्टरसँग अब के हुन्छ भने 77वटै जिल्लाको 77वटाको प्लान, स्टक, हाम्रो क्यापासिटी, चाहे म्यान पावरको कुरा होस्, चाहे स्रोत साधनको कुराहरू होस्, त्यसलाई मोबिलाइज गर्ने कुरा होस्, चाहे सम्बन्धित मान्छेको टेलिफोन नम्बरसम्म, त्यो मान्छेको telephone number, alternate telephone number डिटेलमा micro details गर्न खोज्दाखेरि कुनै तत्काल काहीँ पहिरो हटाउनु पर्यो भने हामीसँग कुन ठाउँमा हो, कुन जिल्लामा हो, कुन पालिकामा हो र त्यहाँको मान्छे को हो, त्यसको कन्ट्याक्ट पर्सन को हो सम्मको डिटेल्स हामीसँग अब हुनुपर्ने अवस्थामा हामी आइपुगेका छौँ। यतिखेर यो छलफल गर्दा 77 जिल्ला 753वटा चाहिँ एक्सन प्लान र इन्भेन्टरी सहितको प्लान, म्यान पावरको प्लान, उनीहरूको नम्बर, हामीसँग भएको रिसोर्सेस मोबिलाइजेसन, त्यहाँसम्मको हामीसँग हातमा भएको अवस्थामा आज हामी छौँ भन्ने मेरो विश्वास हो। यदि छैनौँ भने फेरि रिभ्यू गर्नु पर्यो र त्यो रिभ्यू गर्नको लागि अब यो महिनाको अन्त्यसम्ममा, जेठको अन्त्यसम्ममा बाँकी रहेका कामहरू सम्पन्न गरौँ। बाँकी रहेका सम्पन्न गर्ने काममा गर्ने काम के गरौँ भने यो हप्ताभित्र, यो हप्ता आज हामी सोमबारमा छौँ, शुक्रबारसम्म जिल्ला विपदका सम्पूर्ण बैठकहरू सम्पन्न गरेर त्यो बैठकहरूमा बोलाउँदाखेरि बैठक छ भनेर होइन, बैठकमा उहाँहरू आउँदा के के लिएर आउने, इन्भेन्टरी लिस्ट लिएर आउने हो कि म्यान पावर लिस्ट लिएर आउने हो कि उहाँहरूले ल्याउने र उहाँहरूलाई आवश्यक पर्ने चिजहरूको लिस्ट सहितको बैठक यो हप्ताभित्र सम्पन्न गर्नको निमित्त हामीले यहाँबाट समन्वय गरौँ। यो चाहिँ यसको कुन निकायले गर्नुपर्ने हुन्छ, यो प्राधिकरणले गर्दा हुन्छ, प्राधिकरणले गर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने प्राधिकरण नै एउटा कन्ट्याक्ट चाहिँ अर्गनाइजेसन भएको हुनाले, इन्स्टिट्युसन भएको हुनाले प्राधिकरणले गर्न सक्छ। त्यस कारणले अब बाँकी रहेको भनेको जिल्लाका जति पनि जिल्ला विपद कार्यालयहरूमा रहेका बन्दोबस्तीका सामानहरू, म्यान पावर के छ, के अवस्था के छ र उहाँहरूको त्यो क्षेत्र हामीले छुट्याएको रिस्क एरियाभित्र पर्छ कि पर्दैन, कति रिस्क एरियामा पर्छ हामीले छुट्याइदिएका छौँ। अहिले त पूर्वानुमानहरू पनि भएको छ र हामीले त कतिपय असाध्यै जोखिमपूर्ण ठाउँहरू भनेका छौँ। उहाँहरूले त्यो जोखिमपूर्ण ठाउँहरू भएका हिसाबले उहाँहरूको त्यो प्लान त्यही अनुसारले आउनु पर्यो। बैठकमा उपस्थित हुनु भनेको शरीर आउनु होइन, प्लान आउनु हो। त्यस सदा त्यसले एउटा कम्प्रिहेन्सिभ प्लान बनाउन सकियोस्। त्यस कारणले गर्दा यसको तयारीमा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्ने हुन्छ। र अहिले लगभग गृह मन्त्रालय बाहेक 10वटा मन्त्रालय त प्रत्यक्ष जोडिएका मन्त्रालयहरू भएन। 10वटा मन्त्रालय, 77वटा जिल्ला र 753वटाको प्लान यदि छैन भने कमान्ड सेन्टरले काम गर्न सक्दैन।
प्रदेश सरकार पनि।
हजुर, प्रदेश सरकार त भइहाल्यो बाई डिफल्ट, प्रदेश सरकारहरूको त स्वतः नै हुने भयो, स्थानीय निकाय प्रदेश सरकार त स्वतः नै हुने भइहाल्यो। त्यसको प्रदेश सरकारै पनि ल, प्रदेश सरकारलाई अब हामीले के गर्यौँ भने 10 7 77 753 यो नम्बर याद गरौँ। 10वटा मन्त्रालय, 11 भनौँ न, 11 होइन हाम्रो गृहसहित 11। अब यो नम्बरलाई हामीले ध्यान दियौँ, 11 7 77 753, यी सबैले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो।
25वटै मन्त्रालय, सरी, 25वटै मन्त्रालय।
विशेष त्यो त भइ नै हाल्यो, प्रत्यक्ष जोडिएका त्यो त अरू पनि निकाय छन्, त्यहाँ त अरू नम्बर पनि आउलान्। एटलिस्ट यति सक्यौँ भने होइन, कहिलेकाहीँ के भनिन्छ भने knowing everything is not knowing anything भने जस्तो हुन्छ। सबै चिज छ तर केही पनि नहुने क्या, we know everything होइन भनेर चाहिँ के पनि नहुने, नथिङ।
भन्ने अवस्थामा चाहिँ नजाओस्, यति मात्रै मैले आशा गरेर। अर्को कुरा चाहिँ यो सङ्घ संस्थाहरूसँगको अब एउटा यो अब आउने बैठकमा हामीले एउटा जिल्ला विपद व्यवस्थापनको बैठक त हामीले यो भन्यौँ। अब हामीले गर्नुपर्ने निजी क्षेत्रसँगको बैठक छुटेको जस्तो लाग्यो। मैले अघिल्लो पटक निजी क्षेत्रसँगको बैठकको कुरा भनेको थिएँ। अहिले निजी क्षेत्रका साथीहरूले हामीलाई अझ बढी हामीलाई सदुपयोग गर्नुहोस् जुन भन्नुभयो, म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामी मद्दत गर्न चाहन्छौँ, हाम्रो ठाउँ दिनुहोस् न, हामी पनि एउटा मेजर स्टेक होल्डर हौँ, हामी पनि बिग कन्ट्रिब्युटर बन्न चाहन्छौँ भन्ने जुन तदारुकता देखाउनु भयो, म त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। दुवै संस्थाका प्रतिनिधिज्यू मार्फत र अन्य संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सदुपयोग गरेर हामी अगाडि बढ्ने नै छौँ र उहाँसँगको चाहिँ छलफलमा पनि उहाँहरूको स्ट्रेन्थको पनि लिस्ट हामीसँग राखौँ। अघि मैले भने जस्तै जिल्लाको, प्रदेशको, मन्त्रालयको, स्थानीय तहको जस्तै उहाँहरूले बाट हुन सक्ने कुन संस्थाबाट के के एफएनसिसिआईले के के दिन सक्छ, चेम्बरले के के दिन सक्छ, कुन कुन फेजमा आएर आउन सक्छ। जस्तो दिपकजीले भन्नुभयो तत्काल हामीलाई विदेशबाट, हामीसँग नभएको चिज विदेशबाट ल्याउनु पर्ने कुनै कतिपय चिजहरू छन् भने त्यहाँ हाम्रो रोल हुन्छ भने जस्ता त्यस्ता रोलहरूलाई पनि हाम्रो एकीकृत प्लानभित्र हामीले समावेश गर्न सकौँ। र खुल्ला र विद्यालयहरूको कुरा एकदम महत्त्वपूर्ण सल्लाह आएको छ है। खुल्ला ठाउँ, विद्यालयहरूको ठाउँ, कहाँ कहाँ अप्ठ्यारो पर्दा जाने ठाउँहरूको बारेमा पनि हामीले त्यो प्लानभित्र राख्न जरुरी छ। र यसै हप्ता गृह मन्त्रालयमा म आफै सहभागी भएर सम्पूर्ण राजनीतिक दलका विपद विभागका साथीहरूसँग उहाँहरूको स्ट्रेन्थ के हो, उहाँहरूको आवश्यकता कतिखेर पर्दछ, स्रोत साधनका हिसाबले, म्यान पावरका हिसाबले, भोलिन्टियरका हिसाबले र भोलिन्टियर हेडका हिसाबले होइन, स्किलका हिसाबले कति छन्, आउने यही हप्तामा यो बैठक म आफै सहभागी भएर गर्छु। यसको समन्वय गर्नको लागि म सचिवज्यूलाई निर्देश पनि गर्छु। एउटा यो गरौँ। त्यस पछाडि स्वयंसेवक र सञ्चारकर्मीहरूलाई विपदमा रिपोर्टिङ गर्न जाँदा, सहभागी हुन जाँदा तालिमको आवश्यकता पर्छ। त्यो तालिमको तयारी पनि यसै हप्ता सम्पन्न गर्नको निमित्त पनि म जो निकायले त्यसलाई ट्रेन तालिम दिने हो, सायद प्राधिकरणले दिन्छ होला, उहाँहरू कसरी जोगिने त, बिना हेलमेट जानु होला, बिना ज्याकेट जानु होला, आपत पर्दा उहाँहरूसँग नम्बर छ कि छैन त? एउटा जिल्लाबाट गएको मान्छे अर्को जिल्लामा रिपोर्टिङ गर्न जाँदाखेरि उहाँहरू आफै, उहाँहरूको पनि त सुरक्षा, स्वयंसेवकहरूको सुरक्षा, सञ्चारकर्मीहरूको सुरक्षा पनि त हाम्रो जिम्मेवारी हो नि। त्यसकारणले यो हप्ताभित्र उहाँहरूलाई विपदको रिपोर्टिङमा जाँदा, विपदमा स्वयंसेवकका रूपमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन्, तालिम हामीले दिनुपर्छ। तालिम नपाएका मानिसहरूबाट जोखिम हुनसक्छ, समाचारको सहयोगको लोभ हुन्छ, सहयोग गर्ने एउटा राम्रो भावना लिएर मान्छे जान्छ, समाचार सङ्कलन गर्ने एउटा जिम्मेवारी बोकेर मान्छे जान्छ, तर वेल ट्रेन्ड छैन भने विपदको जोखिममा परेका ठाउँमा यस्ता साथीहरूको जोखिम हुनसक्छ। गृह मन्त्रालयका रूपमा, सरकारका रूपमा सबैको सुरक्षा हाम्रो जिम्मेवारी हो। त्यसकारणले कोही पनि सामान्य तालिम पनि नलिएको मान्छे जाने अवस्था नबनोस्। सुरक्षाका केही प्रोटोकल्सहरूलाई अलिकति जानेर जानुभयो भने त्यसको लागि सजिलो हुन्छ। यो हप्ता यसको तयारी गर्नको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले म्याडमले अघि भन्नुभएको कुरामा मेरो ध्यान गएको छ, यो असाध्यै एकीकृत भयो, यो वर्ष दिनभरिको प्लान हो कि सबैको लागि हो भन्ने कुरा आएको छ। गृह मन्त्रालयले चाहिँ अहिलेका लागि यो विशेष गरेर मनसुनजन्य विषयमा जेठ 19 देखि असोज 19 सम्मको एउटा प्लान पनि तयार गर्नु मैले भनेको छु। सायद यो मलाई प्राप्त भइसकेको हुनुपर्छ। यो यसभित्र यसलाई अझ छुट्याउनु पर्ने छन् भने मात्र यो मनसुन यो जेठ 19 देखि यो वर्षको जेठ 19 देखि यो वर्षको असोज 19 सम्मका लागि अझ बढी कङ्क्रिट, अझ बढी न्यारो डाउन गरिएको भयो भने अघि म्याडमले भन्नुभएको कुरामा मेरो ध्यान गएको छ, ताकि त्यसलाई अझ बढी अर्को नेक्स्ट इयर त्यसलाई इम्प्रुभ गर्दै लिएर जान सकिन्छ। तत्काल गरिने प्लान चाहिँ त्यस्तो होस् भन्ने कुरामा पनि ध्यान गएको छ। त्यस कारणले अब हामीले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के देखेको छु भने मैले जति पनि स्टेक होल्डर्सहरू छौँ हामी, ती स्टेक होल्डर्ससँगको फाइनल बैठक सकिएपछि अब यो महिना पछाडि हामी बैठक गर्न पर्दैन, हामी बैठक गर्दैनौँ। किनकि हामीले अहिले भर्खरै आज भएको बैठकबाट एउटा कमान्ड सेन्टरलाई एउटा जिम्मेवारी दिइसकेपछि कमान्ड सेन्टरले सबै कुराको जिम्मेवारी लिन्छ। केही तत्काल आवश्यक परेछ भने इमर्जेन्सी बसेर त्यसलाई हामी सल्ट्याउन सक्छौँ। तर अब बैठक पुग्यो, अब योजना, अब फिल्ड र अब हामीले गर्नुपर्ने कामहरूमा हामी लाग्नुपर्ने हुन्छ। अब रिसोर्सको मोबिलाइजेसन र कहिलेकाहीँ पैसा कहाँबाट निकाल्ने, पैसा त छ, देखेको छ यत्रो अर्ब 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 पैसा हामीसँग छ, हेर्दाखेरि त हामी तत्काल यसलाई मोबिलाइज गर्न सक्छौँ भनिएको छ। तर कुनै प्रक्रियाले हामीसँग भएको रिसोर्सेस मोबिलाइज गर्न सकिरहेका छैनौँ भने त्यो के प्रक्रिया हो, त्यो कहाँ अड्किएको छ, मलाई यो महिनाको अन्त्यभन्दा अगाडि थाहा होस्। अध्यक्षका हिसाबले त्यसको नेतृत्व गर्ने भूमिका म निर्वाह गर्छु। क्याबिनेटमा जानुपर्छ, मन्त्रीजी हुनुहुन्छ, हामी छौँ, हामी लिएर जान्छौँ। तर यो नहोस् कि आपद परेको छ, हामीलाई त यो प्रक्रियाले दिँदैन। नियम कानुन कार्यविधि नियमावली भनेको काम गर्नका लागि हो, न कि कहाँ अड्किएर काम नगर्ने भन्नका लागि होइन। त्यहाँ काम गर्ने ठाउँ पनि छन्, काम रोक्ने ठाउँ पनि छन्। हाम्रो काम काम रोक्ने ठाउँ हेर्ने होइन, हाम्रो ठाउँ काम अझ छिटो गर्ने कहाँ छ त्यो हेर्ने हो। अड्किएका ठाउँ कहीँ छन् भने तपाईँहरूको विगतको अनुभवबाट म तपाईँहरूभन्दा कम अनुभवी भएको मान्छे हुँ, तर अथोरिटीका हिसाबले ल्याउनुहोस्, भर्खरै ल्याउनुहोस्, कहिले सुधार्नुपर्छ। इमर्जेन्सी छ भने इमर्जेन्सीका कुराहरू इमर्जेन्सीले गर्नुपर्छ, त्यसले कुनै लामो प्रक्रिया कुरिरहनु पर्दैन। त्यसकारणले विपदमा नागरिकको ज्यान जोगाउने जस्तो महत्त्वपूर्ण कुराहरू केही पनि हुन सक्दैन। आज पनि म भनिरहेको छु, विपदभन्दा मुखैमा छौँ हामी। अहिले पनि म तपाईँहरूलाई भनिरहेको छु, हामीले बनाएका नीति नियम कार्यविधिहरूले हामीलाई हाम्रो रिसोर्सलाई मोबिलाइजै गर्न रोक्छ, मान्छेको ज्यान बचाउनै रोक्छ, त्यहाँ पुग्नै रोक्छ, एउटा बोरा उठाउनै रोक्छ, अलिकति पैसा पठाउनै रोक्छ भने यी कागजहरूको केही अर्थ छैन, केही पनि अर्थ छैन। यति धेरै अथोरिटी भएका मान्छेहरू बस्नुको, महिनौदेखि हामीले गर्नुको पूर्व तयारीको केही पनि अर्थ छैन। जब फिल्डमा गएर हामीले विपदमा सोर्स रिसोर्सको मोबिलाइज नै त्यो ढङ्गले गर्न सक्दैनौँ भने के अर्थ भएर यी बैठकहरू, के अर्थ भएर यी नीति नियमहरूको, के अर्थ भएर कागजका यी ठेलीहरूको? त्यसकारणले यसलाई अर्थपूर्ण बनाउने जिम्मा पनि तपाईँ हाम्रो हो। मन्त्रीका रूपमा, सरकारका रूपमा कहाँ अप्ठ्यारो परेका छन्, तपाईँका विगतका अनुभवहरूले के भन्छन्, कहाँ अड्किएको छ, त्यसबारेमा निजी सङ्घ संस्थाहरू चाहिँ पुगिसक्न भ्याउने, अवश्य पनि राज्यको रिसोर्सेससँग त कुनै अन्य निजी संस्थाको तुलना हुनै सक्दैन, व्यक्तिको तुलना हुनै सक्दैन। डेफिनेटली राज्यसँग अथाह क्षमता छ कम्पेरिटिभली, तर कहाँनिर हामी अप्ठ्यारोमा परेका छौँ अहिले नै यो महिनाको अन्त्यभन्दा अगाडि जानकारी गराउनु भयो भने मन्त्री परिषदबाट गराउनु पर्ने निर्णयहरू हामी गराउँछौँ। यहाँ मन्त्रीजी हुनुहुन्छ र मन्त्रीजीसँग मैले अघि निस्कनुभन्दा अगाडि कुराकानी गरेँ, हामी तयार छौँ, हामी गर्छौँ। त्यसैले यो नहोस् कि रिसोर्सेसहरूको मोबिलाइज गर्न चाहिँ अड्कियो, पैसा पठाउनको लागि अड्कियो, बेली ब्रिज त छ, त्यहाँ कसले डिप्लोय गर्ने, एउटा हस्ताक्षर गर्ने मान्छे भएन रे, ए साइन गर्ने भएन, टिप्पणी उठाउने मान्छे भएन, यस्ता एक्सक्युजेसहरू यो केसमा नहोस् भन्ने मात्रै मेरो अनुरोध यहाँहरूलाई। बाँकी समन्वय गर्ने कुराहरू, अथोरिटी दिने कुराहरूमा हामी स्पष्ट छौँ। यो कमान्ड सेन्टरले असाध्यै राम्रोसँग काम गर्नेछ। अलिकति हेलिकप्टर मोबिलाइजेसनमा नेपाल आर्मी र निजी क्षेत्रले चलाएको बिचमा काहीँ कतै हाम्रो निर्देशनभन्दा पनि त्यसलाई अलिकति बेग्लै केही ब्रिजिङ भइदियोस् भन्ने सदाशयता नेपाली सेनाबाट आएको छ। त्यसका लागि मन्त्रालयले कोअर्डिनेट गर्छ। तर अथोरिटीका अभावमा, निर्णय गर्ने क्षमताका आधारमा या हाम्रा विभिन्न निर्देशिका, नियमावली, कार्यविधिमा भएका प्रावधानका आधारमा भएका चिजहरूको सदुपयोग गर्न नसकिने कहीँ पनि बाधा अडचन कहीँ देखिएको छन् भने फेरि पनि मैले रिपिट गरेर यहाँहरूलाई अनुरोध गरेँ, कृपया आफ्नो मन्त्रालयबाट हेर्नुहोला र त्यसलाई अगाडि बढाउनको निमित्त हामी आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गर्छौँ। म यति नै यहाँहरूलाई भने, अब हामीले सबै अहिले त भनेका, बैठक गरेका, लेखेका, डकुमेन्ट तयार गरेका चिजहरू भयौँ। सरसर्ती हेर्दा तपाईँहरूले दिनुभएको प्रतिक्रिया सुन्दा पनि ए राम्रै तयारी गरेको रहेछ सरकारले भने जस्तो गर्नुभयो। दङ्ग त म अलिअलि परेँ, तर अब यो चाहिँ म दङ्ग पर्ने कुरा चाहिँ यहाँसम्म सकियो, मन्त्री दङ्ग पर्ने कुरा सकियो, अब जनता दङ्ग पर्ने काम हो। जनतालाई दङ्ग पार्ने, ओहो गजब गर्यो सरकारले यसपटक त है, अहिले चाहिँ राम्रोसँग गर्यो भन्ने कुरा अब चाहिँ हामीले महसुस गर्न सक्ने गरी काम गर्न सक्यौँ भने हाम्रा लागि त्यो महत्त्वपूर्ण कुरा हुन्छ। यसको अर्थ रहन्छ तपाईँ हामीले बहुत धेरै समय दिएर, हामीले एकदमै धेरै मगज खर्च गरेर, हामीले रिसोर्सेस खर्च गरेर गरेका यी सबै कामहरूलाई कार्यरूप दिने अब फिल्डमा हो। त्यसकारणले म सबैलाई यो कार्यका लागि, यो तयारीका लागि गर्नुभएको मेहनतका लागि सम्पूर्ण निकायहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्राधिकरणलाई पनि विशेष धन्यवाद। प्राधिकरणको तदारुकतामा सबै निकायहरूसँगको छलफलबाट कम्तीमा पनि हामी यो अवस्थासम्म आइपुगेका छौँ र यसलाई कार्यरूप दिनको निमित्त हामी सबैका लागि यो एउटा प्रतिबद्धताको, साझा प्रतिबद्धताको खाँचो भएको छ। यसलाई सम्पन्न गर्नको लागि अब हामी कम्मर कसेर लाग्नेछौँ। र।